दर्शकवृन्द, हामी यतिखेर फेमे खोलामा छौँ। यो ठाउँ चाहिँ फिदिम फालोट सडक खण्ड अन्तर्गत हो। यहाँ आएको बाढीले यस्तो घरहरू क्षति पुर्याएको छ र फालेलुङ गाउँपालिका जाने सँगसँगै फिदिम नगरपालिकाको केही वडा 10 नम्बर, 12 नम्बर, 11 नम्बर जाने सडकको अवस्था चाहिँ यस्तो छ। यो बाटो हो, सडक हो। चारिपट्टि देख्न सक्नुहुनेछ। यहाँ पक्की पुल थियो, पक्की पुललाई यहाँ तल लगेर यहाँ बाढीले राखेको अवस्था देख्न सक्छौँ। यस्तो छ। यो फिदिम फालोट सडक खण्डको बाटो हो। यतिखेर यो बाटो यसरी चुटाएको छ। यो बाटो यो घरमा पनि पूर्ण क्षति पुर्याएको छ र सँगसँगै यहाँ अस्तव्यस्त भएको छ। यतिखेर हेर्न सक्नुहुन्छ, यो बाटो यसरी चुटिएर गएको छ।
अत्यन्तै ठुलो क्षति भएको छ। यो बाटो यहाँ हुँदै इन्डियासम्म जोड्ने एउटा फालेलुङ गाउँपालिका जाने बाटो थियो। यहाँदेखि उँभो एउटा गाउँपालिका पनि पर्छ र फिदिम नगरपालिकाका 11, 12, 10 नम्बर वडा पनि यहाँदेखि उँभो पर्छ। अत्यन्तै ठुलो क्षति भएको छ। यो बाटो रुट बन्द भइसकेपछि उँभोपट्टिको बिरामी ल्याउन भोकमरीको समस्या सुरु भएको छ र यो क्षेत्रमा पनि 7वटा घरहरू थिए। यहाँ हजारौँ बिघा तपाईँको जग्गाहरू थियो, त्यो सबै खेती खत्तम भएको छ र 7 घर परिवार विस्थापित भएका छन्। र यहाँदेखि उँभो अहिले बाटो ब्लक भएको कारणले गर्दाखेरि माथि फालेलुङबाट यहाँसम्म पनि बिरामीहरू ल्याउनलाई अत्यन्तै गाह्रो, पोर्तो गर्न अत्यन्तै गाह्रो र खाद्यान्नको पनि अभाव भइरहेको छ। र अहिले हामी भर्खरै पूर्वाधारको सहयोगबाट बाटो खोलाउने प्रयास गरिरहेका छौँ। हेरौँ, मौसमले साथ दियो भने 2-3 दिनभित्रमा अस्थायी बाटो खुल्छ भन्ने आशा लिएका छौँ।
हजुर नमस्कार, म चाहिँ यहाँ दीपक श्रेष्ठ, दिपेन्द्र पनि भन्छ। यहाँ चाहिँ मेरो 15 रोपनी जति 15 रोपनी खेत थियो। यहाँ मूल घर थियो, एउटा घर गइहाल्यो मूल घर। अनि यहाँ यतो यो घर चाहिँ मेरो यो अहिले यहाँ एउटा व्यवसाय गर्दै यहाँ बसिरहेको थिएँ। यो घर चाहिँ पूर्ण रूपमा बाङ्गो छ, पूर्ण रूपमा क्षति भएको छ। आज 4-5 दिन भयो यो बाढी आएको अवस्था। यहाँ चाहिँ अनि यो पुल पनि बगायो, फालोटको पुल बगायो। आउजाउ गर्ने बिरामीहरूलाई यहाँ बाटो खन्यौँ हामीले। अहिले 3-4 दिनको अवधिमा यहाँ छोडेको छैनौँ हामीले, पानी पर्दा मात्रै भाग्छौँ। यहाँ बाटो यसो हिँडेर आउँछ, यहाँनिर बिरामीहरू लिएर आउँछ। अहिले सरकार, स्थानीय सरकार अथवा कुनै पनि सरकारको निकाय उपस्थित नभएको कारणले हामी आफै यहाँको स्थानीय युवाहरू मिलेर बाटो खोलाउने कामहरू दायाँ बायाँ यो बिजुलीको तारहरू पन्साउने अनि यहाँ मान्छेलाई आउजाउ गर्ने, पास गराउने सेवा सुविधाको व्यवस्था गरिरहेको छौँ। यो चाहिँ पूर्ण रूपमा मेरो घर क्षति भयो। 15 रोपनी जग्गा थियो, यहाँ सबै धान बाली थियो, मग्न फलेको धान थियो, त्यो गयो। मेरो मूल घर थियो यतापट्टि, त्यो पनि गयो। अब यो यस्तै छ। अब सरकारी निकायले के भन्नुहुन्छ, उहाँहरूको कुनै प्रतिक्रिया अहिलेसम्म सुनवाई केही भएको छैन, लाइन बिजुली बत्ती केही छैन। अब यस्तै छ हजुर यहाँको अवस्था।